यिनी दुईटालाई आफ्नो खेल अगाडि बढाउने दौरानमा सबैलाई उपयोग गर्ने हिसाबले एमाले काङ्ग्रेसलाई यो छुट दिएको छ। एमाले यसको विरुद्धमा उभिन्छ भन्ने जो गलत बुझाइ छ नि, त्यो एउटा भ्रम हो। साँच्चै एनजिओप्रति हमला गरेर जाने हो भने एमाले पार्टी नै रहँदैन। तपाईँले बौद्धिक मान्छे भन्नुभयो, म त के भन्छ भने यो विदेशीको चारो खाने दिमाग कुहिएका यिनीहरू पागल हुन्। यिनको दिमागले पनि काम गर्दैन। किन भन्छ भने पढेर मात्रै त भएन नि त, अर्काको खाने मान्छे त्यो मान्छे नै होइन। संविधान संशोधन दिएर कसको हल हो त्यो? जसले यो भनिरहेछ नि उसले आफू जहाँ जोडिएको छ त्यो मालिकको निम्ति हल खोजिरहेछ त्यसले। बस कुरो त्यति मात्रै हो। त्यो भनेको सेनाको हातमा जाने कुरा हो। सेनाले कसरी डिल गर्छ त्यो बडो गाह्रो कुरा छ।
नेपालको अबको राजनीतिक निकास कसरी हुन सक्ने सम्भावना देखिन्छ? भदौ 23 पछाडि जुन दृश्यहरू देखिएका छन् यसका सङ्केत के हुन्? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
जेनजी पुस्ताको नाममा भएको यो परिवर्तन पश्चात अहिले अलिकति घटनाहरू फरक देखिएका छन् र फेरि अन्यलता जस्तो देखिएको छ। विशेषतः यो अमेरिका पश्चिमाहरूले नेपालमा जुन खालको परिवर्तन गर्दै आइरहेको छ र अहिले यो संविधान पनि यही कायम राख्ने, सिस्टम पनि यही कायम राख्ने भन्ने जो खालको देखिएको छ, ठ्याक्कै अहिलेको परिस्थितिमा नेपालभित्र अमेरिकन पश्चिमाहरूले के चाहेका छन्, नेपाल लगायत विशेषतः दक्षिण एसियालाई कुन बाटोतिर लान खोजिरहेका छन्?
यसको अब समग्र पाटो हेर्नु छ भने नेपाल मात्रै होइन, तपाईँले एकदमै ठिक शब्द प्रयोग गर्नुभयो, त्यो दक्षिण एसिया केन्द्रित छ अहिले यिनीहरूको। जस्तो इन्डियामा यो खालको गतिविधि धेरै बढेको छ, त्यो जेनजीकै नाममा पनि त्यहाँ कोसिस भयो, त्यो अगाडि बढ्न सकिरहेको छैन। जस्तो अहिले मणिपुरमा एकजना नागा नेता 50 वर्षपछि इन्डिया फर्केर सार्वभौम र स्वतन्त्र नगालिमको चाहिँ मुद्दा फेरि उठाउन सुरु गरेका छन्। अब बङ्गालको खाडी वरिपरि एउटा क्रिस्चियन स्टेट बनाउने भन्ने कुरा धेरै पहिलेदेखि चर्चामा छ, जो हसिनासँग जोडिएको थियो त्यो मुद्दा, उनको चाहिँ जो बर्खास्तगी भयो, उनलाई जो हटाइयो त्यससँग जोडिएको मुद्दा हो। अब त्यसकै एउटा च्याप्टर तपाईँको नेपाल हो र जस्तो बर्मा पनि उनीहरूले हात हाल्न खोजिरहेका छन्, पाकिस्तान पनि एकचोटि कोसिस गरेका हुन्, श्रीलङ्कामा पनि यस्तो कोसिस भएको हो। र यिनीहरूको मैले सार के देख्छु भन्छ भने जस्तो एसिया विशेष गरिकन अहिले युरेसिया भन्छन्, यो रसियनहरूको तपाईँको न्यारेटिभमा युरेसिया भन्छन्, पूर्वी युरोप सहितको चाहिँ तपाईँको एसिया, यो एसियाबाट पश्चिमाहरूलाई निकाल्ने एउटा रणनीति छ जो रुसीहरूले प्रष्ट रूपमा घोषणा गरेका छन्, जसको एउटा तस्बिर यो गएको चिनमा जो एससिओको बैठक भएको थियो, साङ्घाई सहयोग सङ्गठनको, त्यो बैठकमा एउटा यसको तस्बिर देखिएको छ। र अर्कोतिर यो अमेरिकन र युरोपियनलाई समस्या के छ भन्छ भने यिनीहरूले एसियामा स्थायी रूपमा स्टेसन गरी ठाउँ कहीँ पनि पाइरहेका छैनन्। जस्तो अफगानिस्तानबाट अमेरिकनहरू भागेपछि उनले अन्त कोसिस गरे, जस्तो पाकिस्तान कोसिस गरे, बङ्गलादेश त्यही कोणबाट त्यो कु भएको हो, बङ्गलादेशमा भइरहेको छैन। अब इन्डियासँग त यो ट्रम्प आउनुभन्दा अगाडि झन्डै झन्डै अमेरिकाका युद्धक विमानहरू समेत इन्डियामा चाहिँ तपाईँको ल्यान्डिङ गरेर, अब मेन्टेनेन्सको नाममा चाहिँ ल्यान्डिङ गरेर बस्ने अथवा इन्डियन सरकारसँग अमेरिकन सेनाले यो माइक्रोचिप्सहरू उत्पादन गर्ने एउटा प्लान्ट चाहिँ तपाईँको सुरु गर्ने लगायतका सम्झौताहरू यिनले गरे। यो कोही पनि सम्भव भएको छैन। अनि यो अन्तिम किस्ताका रूपमा अहिले पछिल्लो काल नेपाल इन्डोनेसियामा यिनीहरूले हात हाले। विशेष गरेर यो चीन केन्द्रित छ, जस्तो इन्डोनेसिया दक्षिण चीन सागर केन्द्रित छ, जस्तो नेपाल चाहिँ तपाईँको तिब्बत केन्द्रित छ।
हजुर,
रणनीति चीनकै विरुद्धमा कसरी वातावरण भट्काउने भन्ने हो, एउटा बाहिर पाटो समग्र आयाम। त्यस कारणले यो नेपाल च्याप्टर मात्रै होइन। नेपालको मैले के देख्छु भन्छ भने यो 23 र 24 गते जुन योजना बनाएको थिए त्यसको सार, त्यसको चुरो, यो चरणमा त्यसको चुरो भनेको अन्यल अराजकतै हो, निकास होइन। जस्तो दलहरूलाई विस्थापित गरेर सुशासन दिने अथवा यहाँका नेपालीहरू दलप्रति भट्किएका छन् त्यसकारणले तिनको माग सम्बोधन गर्ने यो उद्देश्य कतै पनि होइन भन्ने कुरो 1.5 महिनाले सबै देखायो।
अब हो के भन्छ भने मैले देखेको सुशीला कार्कीलाई अगाडि सारेर उनीहरूले यो फागुनसम्म अर्को एउटा वातावरण बनाउन खोजेका हुन्, ताकि स्थायी रूपमा उनको हातमा चाहिँ सत्ता नियन्त्रण होस्, होइन। जस्तो त्यो पर्दा पछाडि अरू कुनै पात्रहरू छन्, सुशीला होइन।
हजुर हजुर
त्यसको निम्ति पूर्वाधार बनाउने र सुनिश्चितता भएपछि आफ्नो पात्र ल्याउने भन्ने यिनको योजना हो। त्यसकारणले अराजकता र अस्थिरता नै हो मुख्य मुद्दा यो चरणको। तर भयो के भन्छ भने यो 1.5 महिना यता यिनीहरूले जुन सोचबाट हात हालेका थिए त्यसमा धेरै ठुलो उतार चढाव देखिएको छ र सुशीला कार्कीको वरिपरिको जो टिम हो अथवा यिनको जो नीति हो त्यो नराम्रोसँग बदनाम हुन पुग्यो। त्यसकारणले त्यो सुरुमा जुन सोचबाट यिनले हात हाले अब त्यो बाटोबाट जाने स्थिति मैले देख्दिनँ। त्यसकारणले यो कस्तो हुन्छ भन्छ भने जस्तो नीति सिद्धान्त भनेको सर्लक्क हुन्छ, त्यो वाक्यमा हुन्छ, सोझो हुन्छ, तर्क भनेको त सोझो हुन्छ होइन, निष्कर्ष भनेको त सोझो हुन्छ। तर तपाईँ त्यसलाई एक्सनमा लग्नुभयो भने विभिन्न बाहिरका अरू फ्याक्टरसँग त्यो चाहिँ टक्राउँछ, त्यसको प्रतिरोध सुरु हुन्छ र त्यसको बाटो चाहिँ एकदम घुम्न थाल्छ। अहिले यिनीहरू घुम्दै घुम्दै कहाँ पुग्यो भन्छ भने अब आपसमै द्वन्द्व सुरु भयो, होइन, कसैको बिचमा कुराकानी मिल्दैन। र अब दलहरूको विरुद्धमा ठुला घोषणा गरे, सायद मलाई लाग्छ सुशीलाहरू पनि अननोन थिए, जस्तो उनी प्रधानमन्त्रीमा ल्याउँदासम्म पनि अननोन थिए, धेरै ठुला कुरा गरे, काम केही पनि गर्न सकेनन्, किन उनलाई त म्यान्डेट जे दिएको हो त्यही मात्रै गर्ने हो, होइन। जस्तो दलहरूमाथि कारवाही गर्ने, यिनलाई गिरफ्तार गर्ने, त्यो म्यान्डेट त यिनलाई दिएको त थिएन, त्यो त जटिलता बढाउनुको निम्ति मात्रै यिनलाई केही बोल्न अधिकार दिएको हो। अब यो सबै चिजले एउटा ठुलो चाहिँ तपाईँको सङ्कटमा अहिले फसिरहेछ। मैले स्थिति अहिले झन् पछि आउँदाखेरि जस्तो यो पङ्क्तिभित्रै, जस्तो यो एनजिओ जो सरकार छ, यो पङ्क्तिभित्रै जुन जटिलता र त्यसपछि एउटा गत्यावरोध आयो, यसले चाहिँ सङ्कटको अर्को पाटो उजागर गरिरहेछ।
हजुर हजुर,
यो सङ्कट चाहिँ दलहरूसँग जोडिएको कुरा मात्रै भएन, अब उनीहरूभित्रै पनि आयो। जस्तो चाहिँ अस्ति दलहरूसहितको वार्ता, त्यसले के देखाउँछ, जेनजी भनिने ग्याङ र दलहरूसहितको वार्ता भनेपछि त्यसले के देखाउँछ भन्दाखेरि 23 गते जुन मुद्दा उठ्यो त्यो पूर्ण रूपमा डाइभर्ट भइसकेको छ। अब त्यो मुद्दा हराइसक्यो।
भनेको कुन बाटोमा अथवा कतातिर डाइभर्ट भएको छ अहिले यो?
अब डाइभर्ट यस्तो हो, अब खेल मैले के हुन्छ भने जस्तो एउटा मूलत एउटा जटिलता र अन्यलतातिर अझ बढी अन्यलता र जटिलतातिर यो गयो एउटा पाटो। किन भन्छ भने त्यो समस्याहरू दल भर्सेस चाहिँ सुशीला सरकार मात्रै होइन, सुशीलाको वृत्तभित्रै अथवा त्यो एनजिओको वृत्तभित्रै पनि एउटा जटिलता आयो, होइन। जस्तो यिनका कुरा नमिल्ने भए यो एउटा समस्या, जस्तो कसैले यो संविधान तलमाथि छुनै पाइन्न, हामीले सुशासन मात्रै खोज्या हो भन्छ, होइन, अस्तिको वार्तामा।
हजुर हजुर,
कसैले संघीयता खारेज गर्नुपर्छ भन्छ, कसैले संसदको चुनाव गराएर अब एउटा चाहिँ फ्रेस प्रधानमन्त्री ल्याउने भन्छ, कसैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएन भने हामी चुनावमा जान्नु भन्छ। तर यिनी मुद्दाहरू के हुन् भन्छ भने यिनी मुद्दाहरू पनि मलाई लाग्छ यिनीहरूलाई खेलाएर यो चाहिँ जेनजी भन्ने पुस्तालाई खेलाएर एउटा जटिलता बढाउनुकै निम्ति यो वार्ता यिनले गराइरहेछन्।
भनेको त्यो जेनजी पुस्ताभित्र जो फरक फरक मत देखिएको छ नि, त्यो उनीहरूबाट नै आइरहेको छ स्वयं कि जो शक्तिले उनीहरूलाई चलाइरहेको छ अमेरिका पश्चिमा शक्तिले, त्यही शक्तिले नै बोल्न लागिराखेको छ, के हो यो?
होइन, उसले योजनाबद्ध, किन उद्देश्य जटिलता बढाउने हो। त्यसकारणले जो त्यहाँ भाग भएको छ नि सबै एनजिओको मान्छे छन्, फेरि एनजिओ सबै एनजिओका मान्छे छन्, त्यो अमेरिकन र युरोपियन एनजिओकै मान्छेहरू छन् जम्मै जेनजीको नाममा। अब उनीहरू बिचमा जब विरोधाभासपूर्ण कुरो आउँछ भने यो त जटिलता बढाउने कुरा हो, यो सर्लक्क एउटा रणनीति देखिन्न। अब मैले यो जटिलता बढाउने खेल हो यो चरण, अहिले सुशीलाको चरणको, यो मैले किन भनेको भन्छ भने जस्तो एकोहोरो ढङ्गले ठ्याक्कै सबै लगाम लिएर अथवा चाहिँ मान्छेलाई पनि एउटा विश्वासमा लिएर अगाडि बढ्न जाने परिस्थिति बनेको छैन। त्यो बनाउनुको निम्ति उनले अर्को जटिलता खोजिरहेछन्, होइन, अर्को जटिलता, अर्को द्वन्द्व, अर्को मुठभेड गराएर अब कसरी लैजाने भन्ने उनको रणनीति देख्छु। अब त्यो यहाँ सम्भावना मैले तिनवटा देख्छु। एउटा अन्तर्राष्ट्रिय भूराजनीति छोडिकन है, एउटा पाटो यहाँ के हुन्छ भन्छ भने जस्तो अमेरिकन चाहेर मात्रै पनि हुँदैन, इन्डियनले चाहेर मात्रै पनि हुँदैन, होइन, चीन छ, रुस छ अथवा अरू देशहरू छन्। त्यसकारणले उनीहरूसँग कसरी सन्तुलन मिलाउने भन्ने एउटा पाटो छँदैछ। यहाँ कसैले बलबिचाइ गरेर अगाडि बढिहाल्ने स्थिति त मैले देख्दिनँ। एउटा त्यो पनि। अब आन्तरिक पाटो के हुन्छ भने मैले देखेका तिनवटा सम्भावना यो सुशीला चरणमा, यो फागुनसम्मको चरणको निम्ति मैले देखेका तिनवटा सम्भावना।
एउटा सम्भावना के हो भन्छ भने जस्तो मुद्दा परेको छ, जस्तो संसदको पुनर्स्थापना एउटा कार्य, यो लडाउने कुरा मात्रै हो। संसदको पुनर्स्थापना एउटा हतियार हुन सक्छ, सर्वोच्चबाट त्यो निर्णय गराइदिने र संसदको पुनर्स्थापना भयो भने हामी फेरि हमला गर्छौँ भनेर यिनीहरू बोलिसके जेनजीवालाहरू, होइन।
हजुर हजुर।
संसदको पुनर्स्थापना भयो भने हामी एमाले माथि आक्रमण गर्छौँ भनेर यिनीहरू त्यो मिटिङमै बोलिसके। त्यसकारणले संसदको पुनर्स्थापना गराउने र फेरि अर्को चाहिँ तपाईँको मुठभेडमा लैजाने एउटा त्यो खेल हुनसक्छ, जटिलता बढाउने सुरु चाहिँ
त्यो संसदको पुनर्स्थापना हुन पनि सक्छ, नहुन पनि सक्छ।
नहुन पनि सक्छ।
कस्तो परिस्थितिमा चाहिँ संसदको पुनर्स्थापना गरिदिन्छ ती शक्तिले?
गर्ने भनेको अब लडाउने, जस्तो अब लडाउने एउटा उपयुक्त तरिका यो हो भने उनलाई लाग्यो भने संसद पुनर्स्थापना बाटोतिर जान्छ, किन त्यो संसद त चल्दैन, त्यो बुझेका छौँ हामीले।
हजुर हजुर
जस्तो दलहरूले अब संसद पुनर्स्थापना भएर त्यो चलाइहाल्न सक्ने स्थिति त अब छैन, त्यसकारणले संसदले पनि काम गर्न नसक्ने, पुनर्स्थापना गरिदिएर चाहिँ तपाईँको मुठभेडको बाटो पनि खोल्ने एउटा चाहिँ निर्णय त्यो हुनसक्छ। दोस्रो के हुनसक्छ भन्छ भने जस्तो यस्तै गन्जागोल, जस्तो कुरो यिनको मिलिरहेको छैन, होइन, यिनका वार्ता छलफलमा कुरो मिलेको छैन, मिल्ने सम्भावना पनि छैन। अनि चुनाव गराउने माहौल बनेन भनेर सुशीलाको म्याद थप्ने अर्को खेल हुनसक्छ। केही समय सुशीला कार्कीको म्याद थप्ने खेल अर्को हुनसक्छ। जस्तो एमालेबाट पनि त्यो टोन आइरहेको छ, यसले चुनाव गराउँदैन भनिरहेको छ नि उसले, यसले चुनाव गराउँदैन, संसदको पुनर्स्थापना नै सबभन्दा राम्रो विकल्प हो भनिरहेछ।
हजुर हजुर
जस्तो मानौ यहाँभित्र जस्तो काङ्ग्रेस पनि त्यस्तो भित्रैदेखि इच्छुक देखिन्न, जस्तो गगनहरूको ग्याङ बाहेक चुनावमा शेरबहादुरको चाहिँ लबी त्यति इच्छुक देखिन्न। अब काङ्ग्रेस एमाले चुनावमा गएनन् भने त चुनाव त हुँदैन, सम्भव त हुँदैन। त्यसपछि सुशीला कार्कीको म्याद थप्ने र चुनावको फेरि चाहिँ तयारी गर्ने भन्ने दिशातिर जान सक्छ दोस्रो। र तेस्रो, मैले तेस्रो यो दुवै चिजको निष्कर्ष, एउटा अन्तिम निष्कर्ष मैले के देख्छु भन्छ भने जस्तो संसद पुनर्स्थापना गरेर मुठभेड निम्त्याए पनि वा सुशीला कार्कीको म्याद थपे पनि त त्यो चुनाव गराउनलाई त थपिँदैन फेरि। जसले अहिले जे भन्यो हुने त्यस्तै हो, जटिलता बढ्दै जान्छ, त्यसले ल्याउने पनि मुठभेड हो। अब यो स्थिति आयो भने तेस्रो चाहिँ तपाईँको विकल्प भनेको चाहिँ सङ्कटकाल, सेनाले सङ्कटकाल लाउने। अब सङ्कटकाल लाग्यो भने संविधान व्यवस्था सबै जान्छ।
हजुर हजुर
अब यहाँनिर एउटा चाहिँ ध्यान दिन पर्ने पाटो के भन्छ भने तपाईँले सुरुमा भन्नुभयो नि, जस्तो संविधानको बचाउमा त सबै बोलिरहन्, फेरि त्यो जेनजी भन्ने समूह एकाध चाहिँ ठ्याक्कै त्यो एनजिओको भनेर त्यो चाहिँ तपाईँको नेटवर्कभित्र नभएका एकाध युवाहरूको चाहिँ प्रत्यक्ष कार्यकारी देखिन्छ, बाँकी कसैको मैले देख्दिनँ। त्यो जेनजी भन्नेहरूको पनि मैले त्यो देख्दिनँ। त्यस कारणले गर्दाखेरि अब अहिलेको यो चरण यिनलाई संविधान पनि बचाउनु पर्नेछ। जस्तो पर्दा पछाडि जो खेल खेलेका छन् उनको विरोधाभासको कुरा गर्छु मैले। उनको विरोधाभास के हो भन्छ भने अहिले तत्कालै संविधानमा त्यो विदेशी शक्तिले जे जे लेखाएको छ, जे जे स्थापित गरेको छ, त्यसलाई अहिले समाप्त पार्दाखेरि पनि भोलिको स्थिति के हो के हो, होइन, परिस्थिति कस्तो बन्छ अनिश्चितता छ। त्यस कारणले यसलाई हालसाल अहिलेसम्म राख्ने नै सबैको रणनीति देखिन्छ, होइन, संविधान बचाउने, किन त्यहाँ त खेल्ने मुद्दा धेरै छन् नि त, जस्तो उनले राखेका धर्मनिरपेक्षता, गणतन्त्र लगायतका सङ्घीयता आदि इत्यादि धेरै मुद्दाहरू छन् त्यहाँ।
हजुर हजुर
त्यही मुद्दाको निम्ति नै यत्रो वितण्डा भएको पहिले 62-63 सालमा। अब अहिले चाहिँ खारेज गर्न उनीहरू यस कारणले सकेका छैनन् कि भोलिको परिस्थिति के हुने हो भन्ने अनिश्चित छ, होइन। उनी पनि प्रष्ट छन् मलाई त्यस्तो लाग्दैन, जसले खेल खेले उनी पनि अस्पष्टै छन् अझै। र दोस्रो चाहिँ चिज के हो भन्छ भने यदि अब यसै गरी अगाडि बढ्न नसक्ने स्थिति भयो भने यसलाई समाप्त पनि पारिदिन्छन्। जस्तो सङ्कटकाल भनेको त्यही हो, जस्तो यसरी चल्दै नचल्ने भयो। अब एक चरण त हेर्लान् सुशीलाको पालासम्म, भएन भने के हेर्ने त। अब यो चाहिँ निकासै निस्केन, उनको पक्षमा निकासी निस्केन भने त के भन्छ भने त्यो अब्सोल्युट पावर भन्छ नि, शक्ति ठ्याक्कै एक ठाउँमा केन्द्रित गर्ने, बाँकी चिज सबै सिद्ध्याएर चाहिँ लैजाने भन्ने रणनीतिमै यिनीहरू जान्छन्, त्यसमा कुनै पनि शङ्का छैन। तर अब त्यसपछि हुन्छ के त्यो अनुमानको विषय भयो, त्यो भनेको सेनाको हातमा जाने कुरा हो, होइन।
हजुर हजुर।
अब सेनाले कसरी डिल गर्छ त्यो बडो गाह्रो कुरा छ, होइन। अब देशको पक्षमा तपाईँको डिल गर्ने आँट गर्यो भने त्यो एउटा निकासको बाटोतिर जाने अथवा सेनाले त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा स्थिति होला। त्यसको निम्ति देशमा धेरै सुधार गर्नुपर्छ, होइन। सत्ता हातमा लिएर मात्रै त समस्या समाधान त हुँदैन। यहाँ जो समस्या छन् नि देशभित्र, वास्तविक समस्या, आम मान्छेका समस्या, देशको सार्वभौम सत्ताका समस्या, यिनी समस्याहरू अलिकति सम्बोधन गर्यो भने एउटा बाटो सेनाले दिन सक्छ। होइन भने सङ्कटकालपछि स्थिति यही रहने, उही पावरमा मात्रै खेल्ने, जस्तो मानौ सेनाको सोच त्यो भयो, पावरको चाहिँ हातमा लिएर खेल्ने मात्रै खेलाडी बन्ने स्थितिमा सुधार नगर्ने हो भने सेना कोल्याप्स हुने बाटोमा जान्छ।
जस्तै यो आन्तरिक नेपालको राजनीतिभित्र हेर्ने हो भने यदि सङ्कटकाल लाग्यो भने त सबै खेल खत्तम हुन्छ यहाँ, होइन? दलहरू अथवा जेनजी पुस्ताले पनि त्यो चाहेको अवस्था देखिँदैन अहिले घटनाक्रमहरू हेर्दा। अहिलेसम्मको स्थिति हेर्दाखेरि तपाईँले भन्नुभयो जेनजी पुस्ताको नाममा जो जो पात्रहरू अगाडि सारिएका छन्, वार्तामा गएका छन्, तिनीहरू पनि आइएनजिओकै मानिसहरू हुन्। चुनावको सन्दर्भमा बढी फोकस भएको देखिन्छ। चुनावको विषयमा कङ्ग्रेस, माओवादी, रासोपा यी पार्टीहरू चाहिँ लगभग लगभग तयार भएको त्यस्तो देखिन्छ। एमालेको विमति रहेको देखिन्छ यहाँनिर। अब एमालेको कुराकानी गर्दाखेरि सबभन्दा बढी आइएनजिओको जालो भएको, सञ्जाल भएको त एमाले नै देखिन्छ। एमाले बढी अहिले आक्रोशित हुनु, हामी चुनावमा पनि सहभागी हुँदैनौँ, यो सुशीला कार्की नेतृत्वको सरकार चुनाव गराउन आएको होइन भनेर जसरी प्रस्तुत भइरहेको छ, त्यही एनजिओको सञ्जाल जालो नै किन यसरी प्रस्तुत भइरहेको, यो चाहिँ अलिकति नागरिकले, जनताले बुझिरहेका छैनन् यो।
होइन, यस्तो हो, एउटा चाहिँ यिनीहरूको आफ्नो सुरक्षाको चाहिँ चासो मुख्य देख्छु मैले। यो कुनै देशप्रति चिन्ता मैले देख्दिनँ। जस्तो मैले भने नि, चुनाव यो सरकारले गराउन सक्दैन, संसद पुनर्स्थापना हुनुपर्छ पनि भनिरहेका छन्। तर तपाईँले भनेको आखिर एमाले त हो, एनजिओको जालो फेरि।
हजुर हजुर
अनि अर्को अभिव्यक्ति के आइरहेछ भन्छ भने दल जेनजीहरूको संयुक्त सरकारको कुरो आइरहेछ, अन्तरिम सरकारको कुरो उनीहरूबाट आइरहेछ। त्यस कारणले त्यो जेनजी नामको जो एनजिओको नेटवर्क छ त्यसलाई पूर्ण रूपमा बाइपास गर्न सक्ने हालतमा एमाले छैन। छैन भन्ने कुरा जेनजी सहितको सरकार भन्ने उसको चाहिँ जो अहिले कुरो आएको छ नि, होइन, त्यो कुरोले पनि देखाइरहेछ।
हजुर हजुर
र अर्को हामीले बुझ्ने के हो भन्छ भने जस्तो एमालेका सबै मान्छेहरूलाई एउटा कुरा थाहा छ कि यो सबै खेल एनजिओले खेलेका हुन् र तिनीभित्रै भएका एनजिओ पनि यसमा लागेका छन्, धेरै मान्छेहरू लागेका छन्, यो सबै थाहा छ, सबै एनजिओको खेल हो भन्ने थाहा छ। र यहाँभित्रबाट मुख्य भूमिका बारबारा फाउन्डेसन चलाइरहेछ भन्ने पनि यिनलाई थाहा छ र बारबारा फाउन्डेसनकै जिम्मेवार व्यक्ति मन्त्री छन् भन्ने पनि यिनले बुझेका छन्। तर एमालेको कसैको मुखबाट एनजिओ शब्द आएको छैन, यो हामीले ध्यान दिनुपर्ने कुरा होइन। यिनले पाडे शैलीमा अरूलाई गाली गरिरहेछन् होइन, अरूलाई भन्छन्, तर चाहिँ एनजिओहरूको यो जो वितण्डा चाहिँ नाङ्गो छ नि, अब यसबारे केपी ओलीको पनि मुख खुलेको छैन। यसैले प्रश्न बुझाउँछ एमालेको भोलिको भूमिका बाहिर मान्छेले जे बुझिरहेछ नि, एमाले यसको विरुद्धमा उभिन्छ भन्ने जो गलत बुझाइ छ नि, त्यो एउटा भ्रम हो होइन। किन त्यसरी एमाले चल्न सक्ने अवस्था छैन। अवस्था मात्र होइन, मलाई त एमाले नै रहन्न, साँच्चै एनजिओप्रति हमला गरेर जाने हो भने एमाले पार्टी नै रहँदैन। त्यस कारणले गर्दाखेरि यिनीहरू आफूमाथि चाहिँ जो हमला भइरहेछ, हमला चाहिँ व्यक्तिगत रूपमा विशेष गरेर होला नि त, आफ्नो राजनीतिक भविष्य हेरेका छन्, सारा चिज चाहिँ हिसाब किताब गरिरहेछन्, भोलि अब को कहाँ पुग्ने हो केही पनि थाहा छैन। त्यो बचाउको निम्ति यिनले प्रतिवाद गरेको देख्छु मैले। त्योभन्दा बढी चाहिँ देशको निकासको पक्षमा अथवा चाहिँ यो चाहिँ एउटा यस्तो डिजाइनबाट भयो भन्ने एक शब्द एमालेका मान्छेहरूबाट सुन्नुहुन्न, यो बाहिरको डिजाइन हो पनि यिनीहरू भन्दैनन्, अथवा चाहिँ यो एनजिओहरूले यो गरे पनि भन्दैनन्। जबकि सारा ओपन भइसक्यो, सारा एनजिओका मान्छे जतिसम्म बनाएका छन् त्यो मलाई लाग्छ एउटा दुईवटा बाहेक, एउटा चाहिँ केही युवाहरू छन् यो 23 गतेको आह्वान गर्ने, तिनी युवाहरू र घाइतेहरू बाहेक, घाइतेको नाममा जो जेनजी समूह छ त्यो बाहेक बाँकी त जम्मै एनजिओको अमेरिकन युथ काउन्सिलका मान्छेहरू छन्, सारा छरपष्ट भइरहेछ। तर एमाले त कहीँ बोल्या त देखिन्न। त्यस कारणले एमाले यसको प्रतिवाद गर्छ भनेर त्यति बढी विश्वास चाहिँ हामीले गर्नु हुँदैन। र सायद मलाई के लाग्छ भन्छ भने यो अगाडि बढ्ने बाटो खुला
हजुर हजुर
गर्न, किन एमालेलाई कस्ने त एनजिओ छन् नि, त्यहाँ त एनजिओ मार्फत कसिन्छ, किन त्यो त ठुलो आर्थिक स्रोत पनि हो। एमालेको लगभग सबैभन्दा ठुलो जनशक्ति त्यहीँ छ। माथि केन्द्रदेखि जिल्लासम्म एनजिओ नभएका मान्छे अपवाद मात्रै छन्, जम्मैसँग एनजिओ छ, उनको चाहिँ करोडौँको आम्दानीको स्रोत त्यही हो। सायद त्यसै कारणले एउटा कम्प्रोमाइज भन्छन् नि, यिनी दुईटालाई आफ्नो खेल अगाडि बढाउने दौरानमा सबैलाई उपयोग गर्ने हिसाबले एमाले काङ्ग्रेसलाई यो छुट दिएको छ। जस्तो सुरुमा 23 गते सुशीलाकै त्यो भाषण सुन्नुहोस् न, यिनलाई तुरुन्तै कटघरामा छोड्नै हुन्न, राजीनामा दिएर मात्रै कहाँ हुन्छ, यिनलाई त थुरिहाल्नुपर्छ देखि लिएर मानव अहिले भर्खरै केही घन्टाभित्रै यिनका सबै सम्पत्ति जफत हुन्छन्, यिनी पक्राउ पर्छन् भन्ने कुरा गरे नि पहिले, होइन कहाँ गए त तिनी आज? तिनी त सबै हराए। त यो किन हराए भन्छ भने अब यिनी सबैलाई मत्थर पारेर एउटा खेल अगाडि बढाउने कोसिस भइरहेछ। जसले यो खेल्यो नि, जस्तो त्यसको निम्ति त भोलि प्रतिवाद गर्ने ठाउँमा त एमाले पनि पठाउनु भएन, अब यिनलाई टक्राउको बिन्दुमा त पठाउनु भएन नि त। जस्तो उनको उद्देश्य त अहिले मात्र के हुन्छ भने दलहरूले काम गरेनन्, गर्न सकेनन्, त्यस कारणले अर्को मोडेलबाट काम अगाडि बढाउने भनेर त्यो कुर्सी खोजिदिएको मात्रै हो। त्योभन्दा बढी दलहरूमाथि त केही पनि भएन, हुनेवाला पनि छैन, केही हुनेवाला पनि छैन।
हजुर हजुर
त यो सहुलियत किन दिइरहेछन् त भन्छ भने उनलाई पनि त त्यही अनुकूलको रणनीतिमा त भोलि त प्रयोग गर्नु पर्यो नि, अलिकति उनको आक्रोश मत्थर गर्नु पर्यो, एउटा सहमतिमा ल्याउनु पर्यो। त्यसैको परिणाम हो जस्तो दल र जेनजीहरूको अन्तिम सरकारको कुरो त्यहीँबाट आइरहेछ। भनेपछि यिनीहरू कसैबाट चाहिँ तपाईँको राम्रो काम हुने अपेक्षा कसैबाट गर्ने सम्भावना छैन। यिनी सबै प्रयोग हुन्छन्। लडाइँ के हो भन्छ भने अस्तित्वको, जस्तो त्यहाँ त डर छ नि त, जस्तो जसको खाए त्यसै पनि त पुरै विश्वस्त छैन नि त, उसले पनि त युज एन्ड थ्रो गर्छ, प्रयोग गर्छ, काम लाग्ने भएपछि तपाईँको सिद्ध्याइदिन्छ। र यसमा चाहिँ एउटा चाहिँ तपाईँको भनेको महत्त्वपूर्ण कुरा के हुन्छ भने काङ्ग्रेस एमाले छोडिकन जस्तो घन्टी र माओवादी विशेष गरिकन यिनीहरू त मलाई लाग्छ संस्थागत रूपमै यसमा लागेका छन्। 23-24 पछि जो 24 पछि जो घटना घट्यो नि, माओवादी र चाहिँ घन्टीका मान्छेहरू संस्थागत रूपमै लागेका छन्, उनको उपस्थितिले पनि त्यो देखाउँछ। र अब त्यो एउटा कारण के हुन्छ भने उनीहरू सरकारबाट बाहिर हुनु र लखेटिनु पनि होइन, जस्तो काङ्ग्रेस एमालेको सरकारबाट लखेटिनु पनि।
हजुर हजुर।
त्यस कारणले उनको चाहिँ प्रारम्भिक लक्ष्य भनेको ओली सरकार ढाल्ने, काङ्ग्रेस एमाले सरकार जसरी पनि ढाल्ने, ताकि आफूमाथि जो दबाब दिइरहेछन् नि त्यसलाई चाहिँ तपाईँको हटाउन सकियोस् भन्ने हिसाबले भूमिका त यिनले खेले। त्यस कारणले यिनीहरू टोटल्ली जस्तो अस्ति त घन्टी पार्टीले दलीय बैठक पनि बहिष्कार गर्यो होइन, बैठकमा पनि त्यो गएन। अनि जस्तो प्रचण्डको सुन्नुहुन्छ उनी सबभन्दा सुशीलाभन्दा चर्को चुनाववादी भएर आछन्, सरकारको समर्थन र चुनाव जसरी पनि चाहिँ गर्ने बाटोमा जानुपर्छ, सबै हात हाल्नुपर्छ भन्ने गइरहेछन्। यिनको छुट्टै आफ्नो समस्या छ, एउटा आफ्नो समस्या भयो बाहिर हुनुको कारण, दोस्रो चाहिँ बाहिर भएको कारणले विदेशीले त्यहाँ यिनलाई पनि प्रयोग गरेको छ। तर सबैको चाहिँ त्यस्तो छैन। तर सारमा सबैको के हुन्छ भने व्यक्तिगत रूपमा हुन सक्ने हानि नोक्सानीबाट बस्ने, बस विरोधको स्वर वा समर्थनको, जस्तो पुष्पकमलको समर्थनको एउटा समाचार आयो नि त, सम्पत्ति शुद्धिकरणबाट चाहिँ तपाईँको माओवादीका मान्छेहरूको सम्पत्ति छानबिन भन्ने गर्ने भन्ने के समाचार मात्रै आएको थियो, प्रचण्डले वर्षमानलाई पठाइहाले नि सुशीला कहाँ। र भाषा सुन्नुहोस्, जो मान्छेले चुनावमा हामी जान्छौँ भनेर भनिरहेछ त्यसलाई चाहिँ तर्साउने भनेर चाहिँ समाचार आयो, त्यसलाई तर्साउने, हामी त सरकार पनि बना पनि समर्थन गरेका छौँ, चुनावमा पनि जान्छौँ भनेका छन्, हामीलाई तर्साउने यो रोक्नु पर्यो भने होइन। अब त्यसले के बुझाउँछ भन्छ भने उनीहरू भ्रष्टाचारी नभइदिया भए त ल छानबिन गर, किन विरोध किन गर्नुपर्ने, सुशीला कहाँ किन जानुपर्ने। त्यसैले प्रश्न पार्छ कि उनीहरू जति अपराध गरेका छन्, जति लुटेका छन्, त्यसबाट कसरी बस्ने भन्ने मात्रै हो उनलाई। त्यस कारणले प्रचण्डको पुरै आत्मसमर्पणै हो, पूर्ण रूपमा आत्मसमर्पण हो। एउटा पाटो ओलीको विरोध, अर्को आत्मसमर्पण। जसरी उनी प्रचण्डको चरित्र के हुन्छ भने मौसम जस्तो हुन्छ, त्यही अनुसारको भूमिका खेल्ने, छेपारोले रङ बदले जस्तो। अब उनको कुनै नीति पनि हुँदैन, विचार पनि हुँदैन, त्यसका पछाडिको एउटै कारण हुन्छ उनको लुटेको सम्पत्ति र ज्यान जोगाउने, बस त्योभन्दा अर्को उनको राजनीति केही पनि रहेन। घन्टीको हामी सबैले देखाएका छौँ, जो रविलाई जो लखेटिरहेछन् नि त्यसबाट चाहिँ बाहिर निस्कनको निम्ति उनीहरू स्वाभाविक रूपमा यसको विरुद्धमा गएका छन्।
यही समयमा चुनाव भइहाल्यो भने त्यसको फाइदा पनि लिन सकिन्छ भन्ने हिसाबले।
फाइदा पनि लिन सकिन्छ भन्ने छ, फाइदा पनि लिन सकिन्छ भन्ने छ।
हजुर,
यो सबै खेलभित्र रुम्बलिया छ। तर यो जति पनि जटिलता हामी देख्छौँ नि, यसले चाहिँ समस्याको गाँठो कहीँ फुकाउने सम्भावनामा चाहिँ मैले देख्दिनँ। त्यो यिनको उद्देश्य लक्ष्य पनि हुँदा पनि होइन।
समस्याको समाधान त देखिँदैन। एमालेको जो अडान छ नि अहिले, संसद पुनर्स्थापना गरौँ, सर्वदलीय सरकार बनाऊ र फागुन 21 मा चुनाव गरौँ, यो गर्दाखेरि चाहिँ एमाले अलिकति सुरक्षित हुन्छ त, अथवा संसद पुनर्स्थापना भयो भने त फेरि अर्को द्वन्द्व सुरु हुन्छ? के कारणले गर्दाखेरि एमाले चाहिँ बढी यो संसद पुनर्स्थापनामा जोड दिइरहेछ?
होइन, संसद पुनर्स्थापनामा जोड दिनुको एउटा कारण के हुन्छ भने उनको दोस्रो ठुलो पार्टीको रूपमा उनीहरू छन् होइन। काङ्ग्रेस पहिलो, एमाले दोस्रो ठुलो पार्टी छ। दोस्रो कुरा के हुने भयो भन्छ भने संसद पुनर्स्थापना भयो भने एउटा चुनाव गराउने उनीहरू, भोलि अरू केही मान्छेलाई बाहिरबाट समेटे पनि चुनाव गराउने उनीहरू, त्यसबाट जो चाहिँ आफूलाई हुन सक्ने हानि हो त्यो हानिबाट एउटा बच्न सकिन्छ। अर्को कुरो सत्तामा गएपछि नेपालीको मनोविज्ञान कहाँ हुन्छ भन्छ भने सत्तामा गएको मान्छेप्रति बढी झुक्ने, यो सामान्य भिड मनोविज्ञान हुन्छ नि, बढी झुक्ने। अझ त्यसमा अहिले के हुन्छ भन्छ भने ए यत्रो खेल खेलेर पनि पार्टीलाई त केही गर्न सकेनन् भने पार्टी त बलिया रहेछन्। अरू त्यो नोक्सानीको सम्भावना पनि तपाईँको रोकिने होइन, पार्टीहरूको शक्ति छ भन्ने एउटा मनोविज्ञान पनि बन्ने, यो धेरै कोणबाट उनीहरूले गरेका छन्। जस्तो एकछिन मानौ चुनाव भएछ भने पनि, जस्तो अब उनको अनुपस्थितिमा तपाईँको चुनाव भयो भने त मलाई लाग्छ चाहिँ कतिपय ठाउँमा यिनीहरू त उठ्ने सम्भावना पनि छैन, उठ्न सक्ने सम्भावना पनि छैन जो भनिरहेछन्। धेरै ठाउँमा चुनावै उठ्न सक्ने सम्भावना छैन। किन भन्छ भने यिनको निम्ति समस्या भने त तपाईँको काठमाडौँको जेनजी मात्रै त होइन नि त, काठमाडौँको एनजिओको मात्रै त होइन, यो नेटवर्क त देशभरि तयार भएको छ, वर्षौँको तयारी हो, देशभरि तयार छ। जस्तो काठमाडौँमा चाहिँ तपाईँको जेनजीको चाहिँ आन्दोलनको चाहिँ अपिल भयो 23 गते, अनि यो सारा देशभरि चाहिँ हमला 24 गते कसरी भयो त्यो? तयारी त ठुलो छ नि पर्दा पछाडि। यो चाहिँ जेनजीको आह्वानमा भएको यो चाहिँ विध्वंस त होइन नि त। जेनजीको आह्वानमा त 23 गते केही मान्छे जुटे, बढी भए 24 गते काठमाडौँमा हुन्थ्यो होला होइन। देशैभरि कसरी भयो होइन? जस्तो एकै प्रकारका हमला भएको छन्, जस्तो पुलिसमाथि हमला, हतियार लुट्ने, जेल तोड्ने, सरकारी कार्यालयहरूमाथि आगजनी गर्ने, प्रकृति सबैको एउटै छ। त्यस कारणले गर्दाखेरि यो बिल्कुल लामो तयारी हो, पर्दाभित्रको एउटा लामो तयारी हो। त्यो त यिनीहरूलाई त थाहा छ नि त, नबोले पनि थाहा छ। त्यस कारणले भोलि त सहज ढङ्गले यिनलाई चुनाव लड्न त दिँदैन नि, चुनाव भएछ भने पनि सहज ढङ्गले चुनाव लड्न त यिनीहरूले त पाउँदैनन्। यिनको डर त्यहाँ हो। त्यो डर भएको हुनाले उनले संसद पुनर्स्थापनाको कुरो गरेका हुन्। तर चाहिँ मैले त्यो सम्भावना चाहिँ देख्दिनँ। संसद मैले भने नि अब तत्कालै मुठभेड नै अब ल्याउनुपर्छ, अर्को उपाय छैन भन्ने चाहिँ त्यस्तो निष्कर्ष भयो, खेलाडीहरूको निष्कर्ष भयो भने त होला, र त्यसले तुरुन्तै मुठभेड पनि ल्याउँछ। होइन भने अहिले तत्काल संसद पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ।
यो चुनावको जो कुरो छ, अहिलेको देशको सङ्कट चुनाव मार्फतबाट नै सम्बोधन गर्न सकिन्छ भनेर भनिरहेका छन्। खास गरी यो बौद्धिकताका खोल ओढेका मानिसहरू अहिलेको सङ्कटमा चुनाव मार्फतबाट नै, किनभने अर्को विकल्प बाटो छैन, चुनाव गरिसकेपछि त्यसले एउटा चाहिने निकासको बाटोमा लैजान्छ भन्ने जे छलफल चलिरहेको छ। अन्तरिम सरकार पनि त्यसैको तयारीमा लागिरहेको छ। यो चुनाव गराउनको निमित्त 8 अर्ब बजेट लाग्छ भनेर उसले अर्थ मन्त्रालयमा पठाएको पनि छ। यत्रो जो खेल चल्यो, विध्वंस भयो, चुनाव मार्फत चाहिँ अमेरिका पश्चिमा राष्ट्रले यदि चुनाव भयो भने अथवा चुनाव गराउने तयारी गरियो भने चुनावको नतिजाले उनीहरूले जे गर्न खोजिरहेका छन् त्यो गर्न सक्छन् कि सक्दैनन्? विशेषतः सिस्टम यही कायम राख्ने, संविधान यही कायम राख्ने र संविधान संशोधनको मुद्दा उनीहरूले मुख्य अगाडि सारेका छन्, त्यो गर्न सक्ने अवस्था चाहिँ रहन्छ कि रहन्न?
यस्तो हुन्छ। अब यो समाधानलाई हेर्ने कसरी हो भन्छ भने तपाईँले बौद्धिक मान्छे भन्नुभयो, म त के भन्छ भने यो विदेशीको चारो खाने दिमाग कुहिएका यिनीहरू पागल हुन्, यिनको दिमागले पनि काम गर्दैन। किन भन्छ भने पढेर मात्रै त भएन नि त, अर्काको खाने मान्छे त्यो मान्छे नै होइन, होइन, त्यो बौद्धिक होस् वा चाहिँ तपाईँको अर्को कुनै होस्। अब हामीले एउटा यिनले बनाउन खोजेको न्यारेटिभ बुझ्ने हो, यिनले के स्थापित गर्न खोजेका छन्। जस्तो यिनले हिजो के भनेका हुन्, हिजो के भनेका हुन् भने संविधान सभाबाट संविधान बन्यो भने यो सबै समस्या हल हुन्छ भनेका हुन्, बन्यो। अब के भन्दै संविधान सभाले बनाएको संविधानले समस्या समाधान गर्न नसकेका मुद्दाहरू अनि चाहिँ संविधान संशोधनबाट कहाँ जस्तो के हुन्छ संशोधन, कि त सबैको एउटै मतमा एउटै एजेन्डा आयो भए त्यो बहसको कुरा हुन्थ्यो। एउटा संहिता खारिज गर्ने भन्ने छ, अर्को चाहिँ राख्ने भन्ने छ, एउटा प्रत्यक्ष कार्यकारी छ, जस्तो त्यही पार्टीभित्रै छ, जस्तो चाहिँ घन्टी सन्टी अब माओवादी चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी, अर्को चाहिँ त्यो हुँदै हुन्न भन्ने छ होइन। अब कोही चाहिँ तपाईँको हिन्दू राष्ट्र भन्ने छ, कोही हिन्दू अधिराज्य भन्ने छ। अनि तपाईँको हल कहाँ हो त? संविधान संशोधन दिएर कसको हल हो त्यो? हल कसको हो? जसले यो भनिरहेछ नि उसले आफू जहाँ जोडिएको छ त्यो मालिकको निम्ति हल खोजिरहेछ त्यसले, बस कुरो त्यति मात्रै हो। संविधान संशोधनलाई जसले हल भन्छ त्यसले जहाँबाट खाएको छ उसको अनुकूलतामा हल खोजिरहेछ। जसो कसैले संहिता हटाउने भन्ने हल देखा होला होइन, खुवाउनेले त्यही भनेको होला, कसैले संहिता त अब जस्तो संहिता पनि चाहिँ तपाईँको राख्ने, गणतन्त्र पनि राख्ने, धर्मनिरपेक्षता पनि राख्ने हो भनेपछि होइन, यो वितण्डाको मतलब के, यसको अर्थ के, धेरै प्रश्नहरू छन्। त्यस कारणले अब समाधान पनि के हुन्छ भने तपाईँ हामीले कसरी हेर्ने भन्ने हो क्या, सबैले आफ्नो सापेक्षतामा समाधान खोज्ने हो। जस्तो संविधान संशोधन भन्ने पनि तिनै हुन्, अथवा हुबहु यो बचाउनुपर्छ भन्ने पनि तिनै हुन्। जस्तो हुबहु बचाउनुपर्छ भन्नेहरूले अस्ति बैठकमा भनिहाले नि, हामीले चाहेको सुशासन हो, व्यवस्था र संविधानमा हामीले प्रश्न उठाएको होइन, सुशासन। जस्तो अब त्यो भनाइले के देखाइरहेछ, होइन हामीले त हाम्रो ग्याङको हातमा सत्ता हुनुपर्छ मात्रै भनेको हो, ग्याङ बदल्ने कुरा गरे हो, कुरो त त्यो हो, अरू सबै ठिक छ। सुशासन मात्रै भनेपछि सत्ता चलाउने ग्याङ बदल्नु पर्यो। त अब यहाँ कसको चित्त बुझाउन के संशोधन गर्ने, यिनी सबै हास्यास्पद कुराहरू हुन्। त्यस कारणले प्रश्न के हो भन्छ भने, समस्या कहाँ हो भन्छ भने मैले भने नि, पहिलो कुरो त नेपालको राज्य प्रणालीको चरित्र बुझ्नु पर्यो। समस्या मैले बारम्बार उठाउँछु, यो किर्ते सुगौली सन्धिपछि नेपालको राज्य प्रणाली स्वाधीन छैन, यो विदेशीले चलाइरहेछ, राणाहरूकै कालदेखि विदेशीले चलाइरहेछ। अनि त्यसपछि अब आजका दिनसम्म आउने हो भने यी देखिहाल्नु, बारबारा फाउन्डेसनले सरकार चलाउन थाल्यो एकदम खुलेआम। त्योभन्दा अझ बाहिर जानुहुन्छ, देश बाहिर जानुहुन्छ भने दलाई लामाको संस्थाले यहाँ तपाईँको सरकार चलाउन थाल्यो। उनीहरू त ओपनली वक्तव्य दिए नि, इतिहासमा कहिल्यै नगरेको तपाईँको गतिविधि उनले देखाए। कुनै पनि सरकार, कुनै पनि प्रधानमन्त्रीको बारेमा नबोलेका मान्छेहरू सुशीला कार्कीको समर्थन गरे भनेपछि त गभर्मेन्ट हाम्रो हो भने हो उनीहरूले। यही जुलुसमा माग भयो, हाम्रो देश चाहियो भने माग गरे तिब्बतीयनहरूले, जसले नक्कली नागरिकता ल्याएका छन्, हाम्रो देश चाहियो भनेर भने। ऊ मुस्ताङमा चाहिँ यो मुस्ताङ हाम्रो हो, यो नेपाली लुटेको हो भनेर भनिरहेछन्। मलाई चाहिँ दुई तिन ठाउँबाट फोन आयो तिब्बती शरणार्थीहरूले। माने अब यो स्थिति जो हामीले देखिरहेछौँ नि, यसले तपाईँको के देखाइरहेछ भन्छ भने समस्याको समाधान अब यो दायराभित्र छैन। पहिलो कुरा त मैले भने सुगौली सन्धिपछि राज्यको चरित्र नवऔपनिवेशिक छ, गुलाम चरित्र हो, यो स्वाधीन छैन। पहिलो कुरा हामीले बुझ्नुपर्ने। जब स्वाधीन छैन भने तपाईँको जस्तो इँट बनाउँदाखेरि हुन्छ नि, यो गाउँघरमा इँट बनाउँदा साँचो हुन्छ नि, तपाईँको त त्यो साँचो त जुन आकारको बनाउनुहुन्छ त्यो माटो त त्यो आकार पनि निस्केला होइन। आयताकार साँचोमा माटो कोचेर त्यहाँबाट डल्लो त निस्कन्न, गोलो डल्लो त निस्कन्न। अनि राज्यको संरचना उसले फिक्स गरेको छ, सारा संरचना उसले बनाएको छ, सिस्टम उसले बनाएको छ, मूल्य मान्यता उसले तय गरेको छ, अनि व्यवस्था प्रणाली चलाउने सिद्धान्तहरू उनका छन्। त्यो मात्रै होइन, यो 47 सालपछि आउँदाखेरि यिनी सत्तामा पुर्याउने भाडाका यिनी अपराधी, दलानका अपराधी पनि उसले मिसनमा उठाएर ल्याएको छ होइन। नेपालमा आगो लगाएर चाहिँ सत्तामा ल्याएको छ। माओवादी हामीले हेऱ्यौँ, 61 62 हेऱ्यौँ, अहिले जेनजी हेऱ्यौँ। यहाँसम्म हेर्दाखेरि त यो त के छ भन्छ भने मलाई लाग्छ यहाँको मान्छेको त कौडीको पनि भूमिका छैन। अब चाहे तपाईँको 61 62 को आन्दोलन, एक कौडीको भूमिका छैन यहाँको मान्छेहरूको। चाहे बारबुद्धि समझदारी, चाहे चाहिँ वृहत शान्ति सम्झौता, चाहे जेनजी आन्दोलन, सबै विदेशीले तय गरेको छ। समस्या यो हो नेपालको। त्यस कारणले गर्दाखेरि अब यसको जरैबाट यसको उन्मूलन जबसम्म गरिँदैन नि, त्यो मान्छेलाई छकाउने कुरा मात्र हो, न्यारेटिभ हो एउटा।
हजुर हजुर
जस्तो अहिले एउटा खडा गर्न खोजेको छ नि, त्यो विदेशीको जेनजिओ नामको चाहिँ जेनजी नामबाट पर्दा पछाडि एनजिओहरूको एउटा चाहिँ तपाईँको हातमाथि परेको हुनाले एउटा न्यारेटिभ यहाँ अतिरञ्जित होइन, एउटा साम्राज्यवादी जार्गन भन्छु मैले। जेनजी आन्दोलनले नेपालको राजनीतिक दिशा बदल्यो, मोड बदल्यो। यहाँ चाहिँ केही मान्छेहरूका कुतर्कले हुन्छ, केही बदल्या छैन, केही बदल्या छैन, यसले कुनै योगदान पनि दिएको छैन। मात्रै मैले देखेका उपलब्धि के हुन्छ भने यहाँको जो फ्रेस युवा थियो होइन, जसले सत्ता बुझेको थिएन, जसले दल दल मात्रै गर्थ्यो, वास्तवमा सत्ता के हो भने उसले बुझेको थिएन, उसले चाहिँ बुझ्दैछ र ऊ राजनीतिसँग टक्रायो। राजनीतिबाट बेसरोकार होइन, राजनीति भनेको सुन्ने चिजै होइन भन्थे यिनीहरू। पढाइले त्यस्तो गराएको थियो, अनि पढ्ने बित्तिकै अमेरिका, युरोप, अस्ट्रेलिया भन्थे, दिमाग त्यहाँ पुर्याइदिएको थियो। ती मान्छेहरू राजनीतिसँग टक्राए र उनले के देखे, अहिले के देखे, अब यो 1.5 महिनाभित्र के देख्दैछन् भन्छ भने देशको समस्या भनेको दल मात्रै रहेनछ भन्ने कुरो अब देख्दैछन्। अस्ति देख्नुभयो नि तपाईँको घाइते जेन्जीहरूलाई वार्तामा बस्नै दिएनन्।
हजुर हजुर।
तिनी चाहिँ बाहिर रकमी पर्दा पछाडि खेल्नेहरू सबै बोलाए। घाइते जो जसका मान्छे मरे, जो घाइते छ तिनको समूहलाई त्यहाँ वार्तामा प्रवेशै गर्ने दिएन। त्यतिबाट बुझिन्छ नि त स्थिति, यो सब के हो भनेको त त्यहीँबाट बुझिन्छ। किन त्यो वास्तविक घाइतेहरूलाई किन प्रवेश गर्न दिएन भन्छ भने उनका मुद्दा त्यहाँ उठ्ने बित्तिकै उनीहरू फस्छन्। त्यहाँ त के हुन्छ, अब घाइतेहरूको समूह भने के हुन्छ, त्यहाँ त हत्याराको कुरा उठ्छ, त्यहाँ त मूल मुद्दा भ्रष्टाचार थियो त्यो मुद्दा उठ्छ, अनि चाहिँ तपाईँको उनको प्रतिनिधित्वको कुरा उठ्छ। सुशीलालाई दिएका म्यान्डेट त्यो त होइन, होइन, तिनी वास्तविक मुद्दामा केन्द्रित हुने म्यान्डेट त होइन उनलाई दिएको। त्यसपछि वार्तामा किन पस्न दिने, त्यहाँ गिजुलिन्छ मात्रै, उनीहरू अप्ठ्यारोमा पर्छन्, उनलाई पस्नै दिएनन्।
यो अहिलेको देशको जो स्थिति छ, संविधान सभा मार्फत यो 2072 को संविधान बन्यो। यो संविधानले चाहिँ देशको सबै समस्याको सङ्कटको समाधान गर्छ भनेर भन्यो। यो पछिल्लो समय चाहिँ संविधान संशोधनको कुरा मुख्य मुद्दाको रूपमा अगाडि सारिएको सरेको त्यस्तो देखिन्छ। गत 2080 असार 17 गते जो काङ्ग्रेस र एमालेको मध्यरातमा चाहिँ उनीहरूको सहमति भयो 7 बुँदा, 7 बुँदा मध्येको एउटा बुँदा संविधान संशोधन भनेर उनीहरूले भनेका थिए। संविधान संशोधन उनीहरूले गर्न सकेनन्। त्यसपछि जेनजी पुस्ताको यो परिवर्तन भयो र अहिले पनि यो संविधान संशोधनको मुद्दा अगाडि सारिएको छ। भन्नुको अर्थ जो अमेरिकन पश्चिमा राष्ट्रहरूले यो मुद्दालाई अगाडि सारिरहेका छन् नि, यसको मूल कारण अहिलेको परिस्थितिमा संविधान संशोधन गरियो भने उनीहरूलाई त्यसबाट के लाभ अथवा के के फाइदा हुन्छ, उनीहरूको एजेन्डा कसरी सम्बोधन हुन्छ?
अब यस्तो हुन्छ, जस्तो संविधान संशोधन भनेर अब जो बाहिर भन्न लगाइरहेछन्, यसका पछाडि मलाई लाग्छ उनले संशोधन गर्न चाहेको वास्तविक कुरो यहाँ कसैलाई उनले जानकारी दिएका छन् जस्तो मलाई लाग्दैन। त्यो त अहिले त भाषामा मात्रै खेल्ने हो, मोटो मोटो अमूर्त भाषामा खेल्ने हो। अब संविधान संशोधन गर्ने ठाउँमा पुग्यो भने अनि चाहिँ भाष्य त्यहाँ खडा हुन्छ, त्यसको व्याख्या त्यहाँ खडा हुन्छ। जस्तो एमसिसीमा छ नि एउटा सम्झौता, एमसिसी सम्झौतामा के छ भन्छ भने अमेरिकाको उत्पादन र अमेरिकाको रोजगारीमा नेपाल सरकारले कुनै पनि असर पुर्याउन पाउने छैन भन्ने छ, भाषा त्यति छ। तर अमेरिकाको रोजगारी र अमेरिकाको चाहिँ तपाईँको उत्पादन भने के, त्यसको व्याख्या छैन। त्यसको व्याख्या जब त्यो काम गर्नुपर्छ त्यो बेला उसले व्याख्या गर्छ क्या, किन त्यो व्याख्या गर्ने अधिकार आफ्नो हातमा लिएर बस्यो, त्यो अब नेपालको हातमा छैन। अनि अमेरिकाले गर्न खोजेको उत्पादन के र त्यसको रोजगारी भनेको के, त्यसको व्याख्या त्यसले गर्छ। त्यस्तै हो अहिले संविधान संशोधन भने संशोधन के, त्यो चाहिँ मूर्त छैन। त्यही भएर यहाँ विविधता देख्नुहुन्छ नि, कसैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यक्रम व्यवस्था हुनुपर्छ भनेका छन्, कसैले संहिता खारिज हुनुपर्छ भनेका छन्, कसैले चाहिँ केही भनेका छन्, होइन, आफ्ना ढङ्गले गरिरहेछन्, एउटा अमूर्त संशोधनमा खेलिरहेछन्। र यहाँ एउटा अर्को के हुनसक्छ भन्छ भने उनले यो किन प्रयोग गरिरहेछन् भन्छ भने मलाई लाग्छ अहिले उचाल्न प्रयोग गर्नुको निम्ति, जस्तो त्यो द्वन्द्व चाहिँ भट्काउनुको निम्ति उनले चाहिँ तपाईँको स्थितिलाई अलिकति जटिल बनाउनुको निम्ति उनीहरूले जस्तो अहिले एज फ्याक्टर चाहिँ पक्रेका छन्। जस्तो योभन्दा अगाडि उनले पक्रेको मुद्दा जातीयता हो, जस्तो समावेशी भनेर ल्याए नि, मैले अचम्म मान्छु यहाँका मान्छेहरू हेर्छु, जस्तो महिलाहरूलाई हामीलाई 50% चाहियो भन्न लगाउँछ, अब जेनजीहरूलाई 50% त्यो माग आयो, जेनजी 50% 100% पुग्यो। अनि जातीयताको कुरा गरे, अब यहाँ चाहिँ यिनको भनाइ सुन्ने हो भने 70% चाहिँ तपाईँको जनजाति छन्, होइन, 70% त्यो चाहियो, कति पुग्यो 170%। किन लडाउने कुरा न हो, त्यो जुधाउने कुरा हो, होइन। 100% भित्र चाहिँ तपाईँको कुनै पनि निकाय बन्छ। अब 50 जेनजी 50 महिला कुरो सकिएको, अहिले फेरि महिलाको 50 भन्ने कुरा आइरहेछ, 70 तपाईँको जातीय समूहहरू, जातीय समूह भयो भने 170% भिडाउने नै हो। त्यस कारणले हामीले हेर्ने के हुन्छ भने जस्तो साम्राज्यवाद जो पर्दा पछाडि खेलिरहेछ नि, उसको आफ्नो भन्ने कुनै एजेन्डै हुँदैन यहाँ, जस्तो उसको लगाव कहीँ हुँदैन क्या हामीले बुझ्ने कुरा। जस्तो न त्यो प्रजातन्त्रप्रति प्रतिबद्ध हुन्छ, न त्यो राजतन्त्रप्रति प्रतिबद्ध हुन्छ, न त्यसको मुद्दा गणतन्त्र हो हाम्रो देशको सन्दर्भमा अथवा बाहिर अरू देशको सन्दर्भमा, न त्यसको मुद्दा धर्मनिरपेक्षता हो, न सङ्घीयता हो, न चाहिँ तपाईँको केही हो। उसको के हो भन्छ भने कुन कार्डबाट खेल्न सकिन्छ उसको मुद्दा त्यही हो, कुन बेला कुन कार्डबाट चाहिँ काम सफल पार्न सकिन्छ उसको मुद्दा त्यो हो। नेपालमा कुन चाहिँ खालको प्रणाली भन्ने उसलाई के मतलब हैन, नेपालीको भविष्य नेपालको भविष्य हेरिकन कुन खालको सिस्टम भन्ने कुन खालका एजेन्डा उसलाई मतलबको कुरा त होइन नि त। जस्तो अहिले पनि दुनियाँमा देखिरहेको छौँ, साउदी अरब पनि तिनको निम्ति प्रजातान्त्रिक देश छ। साउदी अरब जस्तो तानाशाह, युएई जस्ता देशहरू, अफ्रिकाका केही देशहरू छन्, उनी चाहिँ तपाईँको प्रजातान्त्रिक छन्। अब पुटिन चाहिँ तानाशाही छ हैन, चुनावबाट जितेर जाने मान्छे तानाशाही छन्।
अनि चाहिँ भेनेजुएलामा चुनाव जितेर जाने मदुरो तानाशाही, अनि हार्ने सडक छाप मान्छे चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपति। यो हो उनको रणनीति थियो, विदेशीहरूको रणनीति त्यो हो। उनी चाहिँ जुन बेला जुन मुद्दा उनको निम्ति अनुकूल हुन्छ, काम अगाडि बढाउन सक्ने हुन्छ, त्यही मुद्दामा उनीहरू खेल्ने हो। जस्तो हिजो बहुदलको नाममा पनि खेले, खेल्न त के 47 संविधानमा त खेले नि त, त्यसले निकास दिएन भने जस्तो निकास दिएन, माओवादी उठाए, अनि चाहिँ 63 पछि एउटा कोसी देख्यौँ। अब त्यसपछि भएन, यी संविधान सभा चुनाव भयो होइन, त्यो विघटन गर्नुपर्ने अवस्था आयो। अनि चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको अनि संविधानमा यिनी मुद्दा उनले भनेका मुद्दाहरू राखे, त मुद्दाहरू राखेर त नेपाली समाजलाई विभाजित गरेर छिन्नभिन्न पारेर ठ्याक्कै आफ्नो चाहिँ तपाईँको दिशातिर लाग्न त सकेनन्। नसकिसकेपछि अब यही संविधान सभाले बनाएको संविधानका विरुद्धमा चाहिँ तपाईँको जेनजी भन्ने एउटा ग्रुप निकाले, अब संशोधन भन्दैछन्, त उनले अलिकति अनुकूल बनाउने कोसिस हो। त्यो संशोधनभित्र जे पनि आउन सक्छ, फेरि त्यो कुनै ठोस उनको एजेन्डा छ म त्यो विश्वास गर्दिनँ। उनको निम्ति उनलाई तात्कालीन परिस्थितिमा खेल्नको निम्ति सबैभन्दा उपयुक्त एजेन्डा के हुन्छ, उनले मास साइकोलोजी हेर्छन्, मनोविज्ञान हेर्छन्, अनि उनले त्यही चिज चाहिँ अगाडि बढाउँछन्। त्यसको निम्ति संशोधनको कुरो गरे उनीहरूले। तर मलाई के लाग्छ भन्छ भने त्यसले जटिलता बढाउँछ। जटिलता बढाउनुको निम्ति त्यो कोसिस गर्लान् उनीहरू, जटिलता बढाउँछ, तर संविधान संशोधन नै उनको मुख्य एजेन्डा हो मलाई त्यस्तो पनि लाग्दैन। किन त्यो कुरा उठाइदिएर लडाउने हो अहिले।
हजुर हजुर
संविधान संशोधन भनी लडाइदिने, हिंसा हत्या पुर्याउने उनका त अनेक खेल हुन्छन्। संविधान संशोधनको दिशातिर पनि जान्छ मलाई त्यस्तो लाग्दैन। संसदको चुनाव भएर होइन, त्यो संविधान त दुई तिहाईले संशोधन गर्नु पर्यो, त्यस्तो परिस्थिति चाहिँ तपाईँको यहाँ बन्छ। अब चुनाव भए पनि बन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। दुई तिहाई त्यसको निम्ति जुट्दैन, किन भन्छ भने एजेन्डा मिल्दैन।
हजुर हजुर।
किन विदेशीले यहाँ त यिनी दलहरू, एनजिओ, आइएनजिओ सारा चिजलाई त यसरी विभाजित गरिदिएको छ नि, यिनको दुई तिहाई बहुमत एउटा पनि एजेन्डामा जाँदैन। संविधान के अरे संविधान संहिता राख्ने कि खारेज गर्ने, धर्मनिरपेक्षता राख्ने कि खारेज गर्ने, गणतन्त्र राख्ने कि खारेज गर्ने, दुई तिहाई बहुमत कुनै पनि एजेन्डामा पुग्दैन। त्यसको मतलब हो अर्को द्वन्द्व, अर्को गत्यावरो, अर्को जटिलता। अब सबै यो योजनामा गइरहेछ, यिनी चिजहरूको भ्रम नपरे हुन्छ। यो व्यवस्था मैले त बुझ्छु तपाईँको सिङ्गो पश्चिमाहरूले निर्धारण गरेको लोकतन्त्र नामको यो चाहिँ तपाईँको एउटा जो व्यवस्था प्रणाली छ नि, यो गुलामीको जो एउटा प्रणाली छ, यसलाई चाहिँ जरैदेखि यसको दृष्टिकोण, यसको आइडियोलोजीदेखि लिएर जरैदेखि नमासेसम्म यसलाई चाहिँ समाप्त नपारेसम्म नेपालको सङ्कटको समाधान मैले कतै पनि देख्दिनँ। त्यही भएले मैले बारम्बार उठेको हामी स्वदेशी विचार पाठशालामा जानुपर्छ, हाम्रो देश हेरिकन हाम्रो आफ्नो थट हुनुपर्छ र व्यवस्था प्रणालीको मोडेल हामीले आफै बनाउनुपर्छ। उनले दिएको मोडेलबाट नेपाल अब चल्न सक्दैन। अब जुन दिनसम्म नेपालीले यो कुरा बुझ्दैन त्यो दिनसम्म यो भदौ 23-24 गते देख्यौँ नि, यस्ता नोक्सानीहरू नेपालीले अझै बेहोर्छ, अझै बेहोर,
भनेको अहिले नेपालभित्र जो जे एजेन्डाहरू संविधान संशोधन भनौँ, सर्वपक्षीय सर्वदलीय अथवा राष्ट्रिय सरकार भनौँ, जनमत सङ्ग्रह भनौँ, 2047 को संविधान भनौँ, यी जे जे एजेन्डाहरू बाहिर आउँछन् नि त्यो चाहिँ जम्मै खेल्न खेलाउन र द्वन्द्वमा हाल्न।
एकदम एकदम द्वन्द्वमा हाल्न। र एउटा अर्को चिज हामीले जस्तो अलिकति सचेत मान्छेले बुझ्ने कहाँ हो भन्छ भने म एउटा उदाहरण दिउँ तपाईँलाई है। विश्वको भू राजनीति, नेपाल पनि त्यही हो फेरि होइन, नेपाललाई फरक हेर्दैन हेरे हुन्छ। विश्वको भू राजनीति कहाँ छ अहिले? भू राजनीति कति विस्फोटक र कति चाहिँ तपाईँको अन्तर्विरोधी, माने दुईटा पक्षको बिचमा कति दुश्मनीपूर्ण वारपार भइसकेको छ। म एउटै उदाहरण दिन्छु। पुटिन र ट्रम्पको बिचमा बुडापेस्टमा जो वार्ता हुने भनेको थियो त्यो अमेरिकाले रद्द गर्यो। सुन्नुहोस्, रद्द के कारणले गर्यो भन्छ भने अब त्यो ट्रम्पले त्यसलाई स्थगित गरेको घोषणा गर्नु अगाडि अमेरिकन विदेश मन्त्री र रुसी विदेश मन्त्रीको चाहिँ छलफल भयो र ल्याब्रोभले एउटा प्रस्ताव राखे त्यहाँ, त्यही प्रस्तावको कारणले त्यो रद्द भयो। प्रस्ताव के राख्यो भन्छ भने युक्रेन द्वन्द्वको जो रुट कज भने मूल कारण जो हो नि, त्यो कारण सम्बोधन नभइकन युक्रेन द्वन्द्वको समाधान सम्भव छैन भन्ने बोल्यो भने रुबियोसँग त्यही भने। अब त्यो रुट कारण के हो त भन्छ भने सोभियत सङ्घको विघटन बेला अमेरिकनहरूले दिएको आश्वासन अथवा चाहिँ अहिले चर्चित भाषामा नो इस्टवार्ड भनिन्छ नि, पूर्वतिर अघि नबढ्ने, अथवा चाहिँ त्यो बेलासम्म नेटो जहाँ थियो, युरोपमा जहाँ थियो त्योभन्दा एक इन्च अगाडि नबढ्ने र उसको सेना र हतियार पनि नबढाउने होइन। सोभियत सङ्घलाई दिएको चाहिँ गोर्बाचेभलाई दिएको आश्वासन, तर पछि सोभियत सङ्घ विघटन भयो, रुस कमजोर भइसकेपछि बिल क्लिन्टनको पालादेखि धमाधम चाहिँ तपाईँको सोभियत ब्लकका देशहरूलाई नेटोमा सामेल गरे। जस्तो अहिले Bulgaria, Poland, Lithuania, Estonia, Latvia, अनि चाहिँ तपाईँको हङ्गेरी, स्लोभाकिया, जम्मै बार्सा सैन्य सङ्गठन र सोभियत ब्लकका सबै देशहरूलाई। अब ल्याब्रोले के भनिरहेको छन् भन्छ भने तिमीले जो आश्वासन विरुद्ध हामीलाई घेराबन्दी गर्यौ नि, युक्रेन अन्तिम कडी हो, रुसले त्यसै हात हालेको छैन। युक्रेनमा उनीहरू नेटो पसेको भए रुस चाहिँ तपाईँको पारै नराख्ने जोखिममा पर्थ्यो। उनले चाहिँ त्यो सबै बुझेर हात हालेका हुन्। उनले के भने भन्दाखेरि 91मा तिमीले जे भने हो नि त्यहाँ नफर्किकन अब युक्रेन द्वन्द्व हल हुँदैन, उनले प्रश्न भनिदिए। त्यसपछि वार्ता रद्द भयो। अब ट्रम्पले के गर्नु पर्यो त? अब पुटिनसँग बस्नुको निम्ति त त्यो नेटो विस्तारलाई अब ब्याक गर्नु पर्यो, कमसेकम अमेरिकन सेना सबै त्यहाँबाट फिर्ता हुनु पर्यो। अब ट्रम्प त्यो गर्न सक्ने हालतमा छैनन्, एउटा हालतमा छैनन्, अर्को मानसिकता पनि छैन। त्यसपछि वार्ता बसेपछि पुटिनसँग कुरो मिल्दैन, प्रश्न बुझे भने यो हो भू राजनीति। मैले भने भू राजनीति वारपारमा छ, वारपारमा जहाँसुकै हेर्नुहोस्, तपाईँको मध्यपूर्व हेर्नुहोस्, ल्याटिन अमेरिका, वो भेनेजुएला र अमेरिकाको कतिखेर युद्ध हुन्छ भन्ने स्थिति आइसक्यो होइन।
हजुर हजुर।
अब रुस र भेनेजुएलाले चाहिँ एउटा रणनीतिक साझेदारी भन्ने एउटा सम्झौता गरिसके अमेरिकाको सामना गर्नुको निम्ति होइन। इरान समस्या त्यस्तै छ, ताइवान समस्या त्यस्तै छ। माने यिनी कुनै पनि समस्याहरू अब वार्ताबाट समाधान हुँदैनन्, मैले बुझेको साह्रै हो। किन हुँदैनन् भन्छ भने लडाइँ सुरु भयो अस्तित्वको। अब भूराजनीति अहिले दुनियाँको जो चाहिँ टक्राइरहेछ नि, यसको मूल विशेषता भनेको अस्तित्वको लडाइँ हो। यो शक्ति सन्तुलनको लडाइँ होइन, यो वर्चस्वको लडाइँ होइन, अथवा कुनै स्रोत साधन चाहिँ कब्जा गर्ने लडाइँ मात्रै होइन, तिनी त एजेन्डा भए। यो अस्तित्व एक्जिस्टेन्सको लडाइँ हो। संसारले यही भनिरहेछ। त्यो भनेको के भन्छ भने यो अहिलेसम्म आधिपत्यमा रहेको पश्चिमा वर्चस्वको व्यवस्था प्रणाली मूल्य मान्यता लादेर जाने, त्यही टाउकामा हालेर चाहिँ पराधीन जिन्दगी बाँचिराख्ने कि जस्तो मल्टिपोलर विश्व भनिरहेछ नि, बहुध्रुवी विश्व, आफ्ना मौलिकता, आफ्ना सभ्यता, आफ्ना संस्कृति अनुसारको एउटा सिस्टम र आइडियोलोजी विकास गरेर जाने, आफ्नो खुट्टा टेक्ने जमिन आफ्नै बनाउने कि उनले तयार पारिदिएको जमिनमा चाहिँ हामी गुलाम भएर सधैँ जोतिने। लडाइँ यहाँ छ, त्यस कारण मिल्दैन, केही पनि मिल्दैन। र नेपालमा पनि मिल्दैन। नेपालमा पनि किन मिल्दैन? जस्तो संविधान संशोधन आदि इत्यादि भन्छन् नि, यिनी दलाल को हुन् भन्छ भने यही गुलामीको व्यवस्था जोगाइराख्ने सपना बोकेका यिनी गुलामहरू हुन्, चाहे बौद्धिक चाहे अबौद्धिक जति पनि छन् नि। नबुझ्नेहरू त बिचरा के दोष भयो र, नबुझ्ने नबुझेरै बोल्छ। जो बुझेर बोलिरहेको छन् नि, यो पश्चिमा वर्चस्व किन खाछ नि त, उसले सधैँभरि पालेको छ यिनीहरूलाई। पश्चिमा वर्चस्वको यो नव औपनिवेशिक र यो गुलाम व्यवस्था, यो आइडियोलोजी विचारधारा व्यवस्थाका मोडेलहरू यिनै बोकेर यिनको शासन अन्तर्गत चाहिँ हामी यो यस्तो जिन्दगी हामी बाँचिराख्ने कि यसबाट मुक्त भएर हामी स्वतन्त्र संसारमा अगाडि बढ्ने। लडाइँ त्यहाँ हो, संसारको पनि नेपालको पनि त्यही हो। त्यो कोर्समा नगइकन यो सङ्कटको समाधानको एउटा छेउटुप्पो कसैले भेट्न पनि सक्दैन, त्यो सम्भावना पनि मैले देख्दिनँ।
निष्कर्षमा भन्दाखेरि अहिले जो परिस्थिति देशको निर्माण भएको छ यसको टुङ्गो लगभग यो 6-7 महिना अथवा त्यति पनि जाँदैन, यो यसले अर्कै एउटा रूप लिन सक्ने सम्भावना अथवा कस्तो छ यो?
सुन्नुहोस्, मेरो आत्मविश्वासमा भन्छु, मैले समग्र विश्वको भूराजनीति हेरेर बोल्छु, म नेपाल मात्रै हेर्दिनँ। जस्तो अब 5-6 महिनामा यो छिनोफानो भइहाल्छ, समाधानमा गइहाल्छ, म त्यस्तो त देख्दिनँ। किन भन्छ भने यो चाहिँ यो अन्तिम चरण हो यिनीहरूको। नेपालमाथि जो हमला भयो नि अहिले 23 गते यता, यो अन्तिम चरण हो। अब यसका केही उपचरण जन्मिन्छन्। त्यो उपचरण भनेको के त भन्छ भने जस्तो सुशीला फेज आउट हुन्छन्, त्यसपछि उनको अब पात्र को खोज्छन्, जसलाई तयार पार्न खोजे सबै बदनाम भएर सिद्धिए होइन। आउने पात्र को हो, मुठभेड कस्तो खालको गराउने हुन्, सेना आउने हो कि अथवा चाहिँ यिनले पर्दाभित्र चाहिँ तयार पारेको अर्को पात्र आउने हो कि, त्यो कसरी बढी, यिनी सबै केही उपचरण हेर्न बाँकी छ। तर समग्र विश्वको कुरा गर्दाखेरि नेपालको यो उतार चढाव अब अधिकतम गयो भने 2084 साल, 84 सालपछि यिनीहरू साफ, व्यवस्था पनि साफ। म त्यो के आत्मविश्वासमा भन्छु भने पनि जस्तो अहिलेकै म घटना, मैले एउटा चाहिँ यो पुटिन र ट्रम्पको वार्ता रद्द भएको कुरा मैले गरेँ तपाईँलाई, होइन, स्थिति कति गम्भीर छ भन्ने कुरा। अर्को चाहिँ अब यो वारपारमै जान्छ, विश्वको भूराजनीति चाहिँ काहीँ पनि कम्प्रोमाइज हुँदैन, यो सम्झौतामा काहीँ पनि टुङ्गिँदैन।
सम्झौतामा टुङ्गिने मुद्दै होइनन्, लडाइँ त्यहाँ छँदै छैन। जस्तो न अमेरिकन र युरोपियनले आफ्नो वर्चस्व जो अहिलेसम्म छ नि दादागिरी, त्यो अन्त्य भएको न उनी स्वीकार्छन्, न उनको दादागिरी यथावत रहेको अर्को पक्षले स्वीकार्छ। भनेपछि अस्तित्वको लडाइँ टक्राउमा गयो। र अब त्यो सिम्टम झन्पछि झन् नजिक किन आयो भन्छ भने मैले अहिले चाहिँ तपाईँको रसियाका चाइनिजहरूको अहिले मैले कुरा गर्दैन, उनका हतियार धेरै चाहिँ गोप्य छन्। म रसियाका तिनवटा हतियार, यो चाहिँ तपाईँको 4-5 महिना हेर्दा तिनवटा हतियार, एउटा चाहिँ ओरेस्निक भन्ने एउटा चाहिँ मिसाइल, मध्यम दूरीको मिसाइल रुसले युक्रेनमाथि परीक्षण गर्यो, सफल परीक्षण। यो गएको सेप्टेम्बरतिर हो, 24 को सेप्टेम्बरतिर। अब त्यो ओरेस्निकलाई के रहेछ भन्छ भने एउटा परमाणु बमभन्दा पनि घातक, नोक्सानीको हिसाबले परमाणु बमले जति नोक्सानी पुर्याउँछ त्योभन्दा बढी नोक्सानी पुर्याउने, गैर परमाणु बम भावनाले विकिरण नआउने होइन, र त्यसको कुनै जवाब छैन। रुसीहरू के भन्छन् भने केही वर्ष त्यसको जवाब चाहिँ अमेरिकाले पनि खोज्न सक्दैन एउटा। र अहिले दुईटा हतियार परीक्षण भए, एउटा चाहिँ तपाईँको क्रुज मिसाइल, परमाणु चाहिँ क्षमताको क्रुज मिसाइल। क्रुज मिसाइल भनेको अत्यन्तै होचो दूरीबाट उड्ने मिसाइल हो, यो ब्यालिस्टिक मिसाइल होइन, होइन। अब यो क्रुज मिसाइलको के हुन्छ भने कुनै पनि राडारले पक्ड्न सक्दैन एउटा, र गति कस्तो रहेछ भन्छ भने 20,000 किलोमिटर प्रति घन्टाको चाहिँ तपाईँको गति छ यसको क्रुज मिसाइल, र असीमित भनेका छन्। यसको उडान पनि असीमित छ, यो घन्टौँ पचासौँ घन्टा पनि उड्न सक्छ, किन परमाणु फ्युलबाट चल्छ यो। यसलाई तेल र सोलिड अथवा लिक्विड इन्धनको आवश्यकता हुँदैन, परमाणु फ्युलबाट चल्छ। र यसको स्पिड, यसको मारक क्षमता, यो सबै हिसाबले यसलाई कन्ट्रोल गर्ने कुनै पनि हतियार अहिले संसारमा छैन। अमेरिकाले पनि अरू 5 वर्ष सक्दैन रे। र ट्रम्पले जो घोषणा गरेका थिए गोल्डेन डोम भन्ने एउटा नयाँ प्रतिरक्षा प्रणाली, त्यो रेगनको चाहिँ स्टार वारको एउटा चाहिँ नक्कल जस्तो थियो। अब जे कल्पना गरेका थिए त्यसले पनि हावा खायो, त्यो गोल्डेन डोम बने पनि यसलाई रोक्न सक्दैन। अनि अर्को चाहिँ एउटा समुद्रभित्रको अर्को हतियार पोसाइडोन भन्ने चाहिँ तपाईँको परीक्षण गरे, त्यो पनि परमाणु उसबाट चल्ने, र त्यो पनि यति खतरनाक छ कि त्यसको जवाब चाहिँ दुनियाँमा केही वर्षसम्म छैन। अब माने तयारी यत्रो छ भनौँ न। अनि ट्रम्पले निन्दा गरे, भयभीत छन् अमेरिकनहरू। अब इरान त्यस्तै छ, चीन त्यस्तै छ, चीनका त्यस्तै छैठौँ पुस्ताका चाहिँ फाइटर जेटका कुराहरू आइरहेछन्। ऊ अस्ति भर्खरै दक्षिण चीन सागरमा दुईवटा फाइटर जेट, एउटा फाइटर जेट हेलिकप्टर चाहिँ तपाईँको डुबे। अन्यल छ अमेरिका, होइन। हाम्रो समस्या केही पनि होइन, त्यहाँ खराबी केही पनि थिएन भन्छ, खराबी थिएन भने डुबे कसरी, त्यसको जवाब दिन पनि सक्दैन। अनि चाहिँ मिडियाहरूमा के भनिरहेछ, चीनले इलेक्ट्रोम्याग्नेटिक वेभ प्रयोग गरेर चाहिँ खसाल्यो भन्ने आइरहेछ। भने वार पारको बिन्दु तयारी यति तीव्र छ नि वार पारको लडाइँ, र त्यो लडाइँ अब भूराजनीतिक मुद्दा त क्लाइमेक्समा पुगे, जस्तो विचारको कुरा, दृष्टिकोणको कुरा, मुद्दाका विषयवस्तुका कुरा त क्लाइमेक्समा द्वन्द्वमा गए। पश्चिम भर्सेस चाहिँ ग्लोबल साउथ भनेर भर्सेस, अब यसको टुङ्गो के लाउने त? टुङ्गो लाउने भनेको हतियारै हो। अब युद्धबाटै टुङ्गो लाग्छ यसको, जय र पराजयको अन्तिम टुङ्गो हतियारबाट लाग्छ र त्यसको तीव्र तयारी यति क्लाइमेक्समा पुग्यो नि, मलाई लाग्छ 2 वर्ष धेरै लामो समय हो। अब विश्वको भूराजनीति टुङ्गो लाग्न 2 वर्ष धेरै लामो समय हो। त्यसैले नेपाल बढार्नेवाला छ, त्यही चिजले नेपाल बढार्नेवाला छ। यो भूराजनीति, विश्वको भूराजनीतिमा अब अमेरिका र युरोप त सिद्धिनै सक्यो, विश्वको भूराजनीतिक मञ्चबाट बिल्कुल आउट, उसको त भूमिका कहीँ पनि छैन, न गाजा, न चाहिँ तपाईँको ट्रेड वार व्यापार युद्ध, न कर युद्ध, न युक्रेन, न चाहिँ ताइवान, युरोपको भूमिका सबै सिद्धिगयो। अब अमेरिका हो, दङदङ्गे अमेरिका छ। अमेरिकाले कति थ्याक्न सक्छ त्यो आफैमा चाहिँ अविश्वसनीय कुरा छ। किन यतातिरको एउटा शक्ति सुदृढ र एकीकृत छ र निरन्तर शक्तिशाली बन्दैछ, चाहे चाहिँ टेक्नोलोजीको विकास हो, हतियार टेक्नोलोजीको विकास होस्, चाहे त्यो ढङ्गका हतियारहरूको चाहिँ तपाईँको क्षमताको कुरा होस्, र अर्को ह्रासको दिशातिर छ, अन्तर्विरोध ह्रास र द्वन्द्वमा फसिरहेछ। यो अवस्था धेरै लामो जान्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले अधिकतम समयदेखि, मैले त धेरै पहिलेदेखि भनेको छु, 2084 यिनले पहिले पार्टीहरू हुँदाखेरि 84 मिसन 84 भन्थे, मिसन 84 यिनको विसर्जनको समय हो, यिनको अवशेष पुरै विसर्जन गर्ने समय हो। त्यो अवधि भनेको नेपालको निकासको थालनीको अवधि हो, म त्यसमा विश्वस्त छु। अब यो जति नौटङ्की किन चरमराइसकेको, मक्किसकेको, भत्किसकेको तपाईँको त्यो जगभित्र चाहिँ कति दिन नाच्नुहुन्छ? सुशीलाको देखित हो नि यो त मैले बारम्बार भने हो, बाबुरामलाई नचाहे काम लागेन, साझा पार्टी भने काम लागेन, घन्टी भने काम लागेन, हैन। अनि चाहिँ यो सुशीला भने 1.5 महिनामा सबै उदाङ्गो भइगयो, बालेन भने सबभन्दा ठुलो चाहिँ क्षति त्यही बेहोरे, हैन। भनेपछि यो किन चल्दैन प्रहसन भन्छ भने तल जग छैन, एबनर्मल भन्छ नि, असामान्य छ परिस्थिति, भूराजनीति असामान्य छ। र अब यो असामान्य चाहिँ तपाईँको जमिन माथि उठेर त्यो सामान्य हाउभाउ देखाएर त्यो चाहिँ तपाईँको नाचेर बन्दर नाच देखाएर चाहिँ यहाँ कोही पनि चल्ने अवस्थामा छैन। र अर्को नेपालको समस्या के भन्छ भने जति पनि चाहिँ मान्छे छन् यसरी पैसा खाने मान्छे रहेछन्, यसरी पैसा खाइसकेका छन्, विदेशीको पैसा खाने एनजिओ आइएनजिओ होइन एकजना पनि, जस्तो अहिले आयो नि सबै यो सम्पत्ति विवरण चाहिँ सार्वजनिकरण चाहिँ त्यहाँ चाहिँ लडाइँ भइरहेछ, कागज कसरी मिलाउने भन्ने लडाइँ भइरहेछ सुशीला सरकारमा, यत्रो चाहिँ निन्दा भइरहेछ, यिनले चाहिँ भोलिपल्टै सार्वजनिक गर्नुपर्ने हो नि, होइन। सम्पत्ति विवरण त्यो कागज मिलाउन नसकेर चाहिँ सम्पत्ति विवरण आइरहेको छैन, त्यही लफडा भइरहेछ। अब केही मान्छे छिटै गर्नुपर्छ भनिरहेछन्, सक्दैनन्, देखाउनु पर्यो, अरबौँको सम्पत्ति छ, स्रोत कहाँ देखाउने, होइन। भनेपछि अनि कति दिन चल्छ यस्ता मान्छेहरूको चाहिँ सरकार सत्ता कति दिन चल्छ? सबैको यही हो, विदेशीले जति बोक्छ सबै यस्तै भ्रष्ट हुन्, सबै करप्टेड हुन्, सबै अपराधी हुन्, यिनको त 2 महिना पनि चल्दैन। सुशीलाको त चलेन भने अब कसको चल्ला? त्यस कारणले यो सबै स्थितिले गर्दाखेरि यिनीसँग अब मान्छे पनि छैनन् खेलाउन सक्ने, भ्रम पार्ने, नेपालीहरूलाई भ्रम पारेर चाहिँ खेलाउन सक्ने अब यिनीसँग पात्र पनि मलाई भए जस्तो लाग्दैन। भूराजनीति पनि धेरै क्रिटिकल भयो, होइन, एकदमै क्रिटिकल भइसक्यो। ऊ समाचार आइरहेछन्, त्यति भरपर्दो हो कि होइन मलाई थाहा छैन। हुम्लामा चाहिँ चिनिया गस्ती सुरु भयो, हुम्लाको सिमानामा चिनिया गस्ती सुरु भयो भन्छ भने स्वाभाविक छ, किन भन्छ भने खुलियाम भनिरहेछन्। दलाई लामाले चाहिँ शुभकामना समर्थन गरिसकेपछि त मान्छेले त कुरो त बुझ्छ नि त, उनी सतर्क हुँदैनन्। त्यस कारणले गर्दाखेरि स्थिति त्यहाँसम्म पुगिसकेको छ। त्यस कारणले यसको हामी आशावादी हुनुपर्छ, यसको निकास अब धेरै नजिक छ। तर नेपालीहरूले बुझ्नुपर्ने के हुन्छ भने यिनले फाल्ने चाहिँ मुद्दाका पछाडि कुदेर यो चाहिँ बरालिने र विभाजित गर्ने काम नेपालीले बन्द गर्नुपर्छ। अब निकास कहाँ हो भन्नेतिर जानुपर्छ र बहस त्यहाँ हुनुपर्छ भन्ने मात्रै कुरो मेरो हो। नेपालीहरूले नबुझ्दा यिनी निर्विकल्प देखे जो पनि होइन, चाहे दल चाहे सुशीला, तर यिनीसँग कुनै शक्ति भएर यिनी निर्विकल्प भए हुन्, त्यसको विकल्प नदेखिँदा यिनी निर्विकल्प भए स्थिति हो नेपालको। अब हामीले त्यो शक्ति चाहिँ तपाईँको बुझ्यौँ अथवा त्यो विचार र दृष्टिकोण सहितको शक्ति बुझ्यौँ भने मलाई यसको यो समाधान गर्न 1-1.5 वर्षभन्दा बढी चाहिँ लाग्दैन। त्यो दिशातिर नेपाल अब गयो, यो अन्तिम कोर्स हो, यिनीहरूको अन्तिम कोर्स हो भन्ने कुरामा म विश्वस्त छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।